गर्ने दर्शक महानुभावहरू, आज गौटन इन्टरटेनमेन्टको टेनमा आउनुभएको छ दुईजना हाम्रो हर्के हलदारका अर्जुन दुम्जाली र अर्का बहिनी आउनु भएको छ। स्वागत छ दुवैजनालाई यस इन्टरटेनमेन्टमा।
नमस्कार।
अब पहिला हामी अर्जुन दुम्जालीलाई क्वेसन सोध्छौँ है। अर्जुनजी, के छ अहिले व्यस्तता?
अहिले अब के हुनु, अब हामी अब कलाकार लाइनका मान्छे हौँ होइन। अब सानतिना कामहरू पनि आइरहन्छन्, ठुल्ठुलो काम पनि आइरहन्छन्, अब हल्का फल्का व्यस्तता त भइरहन्छ नि होइन।
अनि आज त चिटिक्क ह्यान्डसम भएर दुईजना के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि क्या, चिटिक्क भएर आउनु भएको छ दाइ।
त्यति परसम्म नसोच्नु नि तपाईँले पनि होइन।
होइन, अब मुसुक्क हाँसिया छ, उहाँको मुस्कान कति मिठो छ। हजुरको नाम चाहिँ के भन्नुभयो अरे?
हजुर, म प्रज्ञाश्री थापा।
प्रज्ञा थापा।
हजुर,
कतिवटा म्युजिक भिडियो खेल्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म एक दर्जन जति पुग्यो।
एक दर्जन जति पुग्यो। अहिले विशेष गरी केमा, म्युजिक भिडियोमा, सिरियलमा, फिल्ममा केमा हुनुहुन्छ तपाईँ?
अहिले म म्युजिक भिडियो सँगसँगै अहिले सिरियलमा पनि गरिरहेको छु, अब के होला सिरियल।
अर्जुन दुम्जालीजी सँगै काम गर्नुभएको छ उहाँसँग?
हजुर, मैले यो बहिनीसँग चाहिँ अब एउटा रोदीकी साउनी भन्ने एउटा भनौँ न एउटा टाइटल त्यो सङ गीत थियो, त्यसमा चाहिँ हामी सँगै सँगै काम गरेको थियौँ। अब अहिले चाहिँ अब भनौँ न अब फेरि अब एउटै फिल्डका मान्छे हौँ हामी, अब कुनै न कुनै दिन त हामी ठोकिहाल्छौँ होइन, भेटघाट त भइहाल्छ।
धेरै पछि भेट भयो, अहिले चाहिँ एउटै काम गर्न थाल्यो धेरै पछि,
धेरै पछाडि भेट भयो होइन? आज धेरै पछाडि भेट भँदा यो
लगभग एक वर्षपछि भयो।
सङ्गमूल हामी अहिले युएन पार्कको छेउछाउ छौँ होइन। हामी आज सानो सुटिङमा आउनु भएको रहेछ। आजको सुटिङ कस्तो भयो त दुवैजनाले पालैसँग बताइदिनु न ल,
आजको सुटिङ अब रमाइलो भयो अब होइन। डाइरेक्टर साहबले जसरी अब अराउनु भयो त्यस्तै स्टाइलले अब हामीले कथालाई बुझेर चाहिँ अब राम्रोसँग अब भूमिका निभाउन सक्यौँ पनि भन्नु पऱ्यो होइन। अब डाइरेक्टर साहबले ओके भन्नुभयो, हामीले अब राम्रोसँग निभायौँ होइन त।
कस्तो फिल भयो त आज?
अब राम्रै भयो नि होइन। अब
रमाइलो भयो, जे होस् राम्रै भयो। यो दिन नबिर्सिने।
अर्जुनजी, तपाईँलाई कस्तो क्यारिकेचर दिनुभएको थियो आज डाइरेक्टर साहबले चाहिँ?
डाइरेक्टर साहबले कस्तो हुनु, अब देश बचाउ अभियान जस्तो थियो हाम्रो। अब एउटा चाहिँ अब हाम्रो नाटक हिसाबमा चाहिँ अब हामीले भन्ने हो होइन, देश बचाउ अभियान थियो हाम्रो, मेरो क्यारिकेचर मतलब मेरो एक्टिङमा चाहिँ त्यस्तो थियो।
हजुर हजुर,
अब जस राम्रैसँग निभाइयो कि भन्ने छ।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो फिल्म खेल्नुभयो त अर्जुनजी तपाईँले?
अब म्युजिक भिडियोको कुरा गर्नु पर्दाखेरिमा मैले अब झन्डै एक दर्जनभन्दा त अलि माथि नै होला, 12-13वटै जति होला। अब फिल्म भन्नुहुन्छ भनेदेखि अब दुईवटा अब बिग ब्यानरको फिल्ममा मैले काम गरेँ। अब हर्के हवलदार जस्तो अब चर्चित सिरियलमा काम गर्दै आएको छु। अब भनौँ न त्यस्तै त्यस्तै अब गरिरहेको छु काम चाहिँ।
अर्जुनजी, तपाईँले धेरै ठुल्ठुलो ब्यानरमा काम गर्नुभएको छ, एउटा क्वेसन सोध्न मन लाग्यो है।
भन्नुहोस्।
तपाईँले जस्तो यो ठुलो ठुलो ब्यानरमा काम गर्दाखेरि चाहिँ नयाँ केटी आउँदाखेरि डाइरेक्टरले यसो गर्ने, कथा निर्देशक यसो गर्ने उसो गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई कतिको अनुभव भयो त? तपाईँले नि पाउनुभयो कि त्यस्तो?
हामी कलाकारहरूले त्यस्तो अनुभव बटाउन सक्दैन हामी चाहिँ।
हजुर,
अब डाइरेक्टरहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यसमा अब हामीले त्यो चासो बासो मिलाएर हामीले हिँड्ने पनि कुरो पनि होइन। अब हामीलाई जस्तो पर्छ जे पर्छ हामी त अब फिल्डमा जाने हो, काम गर्ने हो, आफ्नो स्तरमा आएर बस्ने हो। अब खासै त्यो डाइरेक्टरले के गर्छ कलाकारले के गर्छ भने हामी चासो राख्दै हामी हिँड्दैनौँ। अब त्यस विषयमा चाहिँ हामीलाई अब थाहा हुँदैन।
हो र। हेलो, गर्लफ्रेन्ड छ तपाईँको
गर्लफ्रेन्ड अब
कि बिहे भयो?
बिहे पनि भइसक्यो।
यता सुन्दरीको चाहिँ बोयफ्रेन्ड छ कि छैन त?
हजुर,
सुन्दरीको बोयफ्रेन्ड छ कि छैन त?
मेरो चाहिँ अब छैन नै भन्नु।
अब यहाँ क्यामेरै छोड्नु पर्ने चाहिँ त्यति राम्री देखिरहेको छु, अब तपाईँले छैन भन्नुहुन्छ, मलाई त विश्वास लागेन। साँच्चै हो त?
हो हजुर, कुनै बेला चाहिँ थियो भनौँ होइन, मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ थियो होइन, अहिले चाहिँ अब सिङ्गल नै छु।
ल, ए कुनै बेला थियो, अहिले चाहिँ छुटेको। हजुर,
जे
विशेष अब तपाईँहरूको फ्युचर प्लान, जस्तो योभन्दा पछाडि प्लान के छ त?
योभन्दा पछाडिको प्लान के हुनु, अब हामी कलाकार हौँ, तपाईँलाई अघि पनि मैले भनिसकेँ। अब प्लान के भने जुन जति हामी जतिसम्म काम गर्दै आयौँ अब त्योभन्दा पनि धेरै ठुलो काम गर्न पाऊँ भन्ने प्लान हो कि हामीले चाहिँ।
कलाकारी क्षेत्रमा कमाइ छैन भन्छन्, तर तपाईँहरू कलाकारै बनेर हिँड्नु भएको छ, त्यसमा के फाइदा छ?
कमाइ छैन भन्न मिल्दैन, किनकि हो मान्छेहरूले नयाँ काम गर्दा नदेला, आफ्नो ठाउँ चाहिँ नयाँ आफ्नो भनौँ न नयाँ उत्पादन गर्नको लागि मान्छेले थोरै रकममा पनि लिएला पनि मान्छेहरूले।
मिल्दैन।
तर कलाकार बनेपछि अब आफ्नो काम बेचेर परिश्रम बेचेर खाने हो होइन। अब परिश्रम बेचेर खाने क्रममा चाहिँ अब खासै अब कलामा पैसा छैन भन्न चाहिँ मिल्दैन, पैसा त भइहाल्छ नि होइन।
त्यही त, बिस्तारै आफूले गर्न सक्नु।
पारिश्रमिक अब हामीले जति काम गरेर पारिश्रमिक हामी मिलिहाल्छ।
तपाईँहरू दुईजना सँगै काम गर्नुहुन्छ, सोच चाहिँ कतिको मिल्छ त तपाईँहरूको?
अब सँगै काम गर्दा सोच कस्तो हुनु नि अब,
होइन, सोच त आखिर मिल्नै पर्छ होइन, त्यत्तिकै कलाकार बनिँदैन। कतिको सोच मिल्छ तपाईँहरू दुईजनाको?
अब अहिले चाहिँ फर्स्ट फर्स्टै छ होइन, अब हेर्दै जाउँ, घुलमिल हुँदै जाउँ, त्यति बेरसम्म कतिको सोच मिल्ने रहेछ भनेर त्यो बेला चाहिँ अर्को इन्टरभ्यूमा भन्नुपर्छ यो कुरा चाहिँ।
त्यही त।
अहिलेसम्म चाहिँ त्यति घुलमिलमा छैनौँ, त्यही भएर नि भन्न सकिँदैन यति नै सोच मिल्छ भनेर।
जस अहिले भनुन्जेलको कुराहरूमा चाहिँ सायदै योसम्म चाहिँ सोच चाहिँ मिलिरहेछ।
अब अर्जुनजी, तपाईँले पहिलो फिल्म खेल्नु भएको फिल्मको नाम चाहिँ के हो त?
मिस्टर नेपाली भन्ने हाम्रो देव भूषाल सरले डाइरेक्सन गर्नुभएको फिल्म हो, मेरो फर्स्ट मुभी पनि हो। त्यसमा तपाईँले अब मेरो सिनमा चाहिँ अब हामी एउटा डन्डे ग्याङ जस्तो छौँ होइन।
हजुर
तपाईँले पनि हेर्नुभयो कि भएन त्यो अब भगवान् जानोस् होइन। अब तपाईँलाई मैले हेर्नुभयो भएन सोध्ने कुरो पनि भएन, तपाईँले अब बुझेर हेरिदिनु पनि भयो होला, अब नहेर्नु पनि भयो होला हुन चाहिँ। तर त्यसमा मेरो हाम्रो डन्डीको ग्याङ छ, तर मेरो तिखेको रोल हो। मेरो एउटा जिग्री दोस्त हुनुहुन्छ गुन्द्रुके राजेन्द्र गिरी गुन्द्रुके हुनुहुन्छ, उहाँ र मेरो चाहिँ अब एउटा डन्डे भन्ने एउटा मेन एउटा लिड हुन्छ, त्यसको चाहिँ हामी दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड जस्तै हो।
हजुर हजुर।
त्यसमा राम्रै भूमिका गरेका छौँ हामीले चाहिँ। जस
अनि त्यहाँबाट तपाईँले अरू हर्के हलदारमा पनि खेल्नु भएको छ।
हर्के हल्लामा पनि मैले गरिरहेको छु।
सङ्घर्ष गरेपछि सफलता पाइँदो रहेछ त?
एकदम
कतिको विश्वासीमा हुनुहुन्छ तपाईँ, सङ्घर्ष गरेपछि सफल पाइन्छ, फल पाइन्छ भन्नेमा चाहिँ?
एकदम त्यो जोसुकैले पनि त्यो बुझ्ने कुरा हो। हेर्नुहोस्, अब फल रोपेपछि चाहिँ अब बोट बिरुवा हुन्छ, बिरुवा भएपछि त्यसले फल फलाउँछ भने जस्तै अब हामीले सङ्घर्ष गरेपछि चाहिँ अवश्य फल पाइन्छ क्या।
पाइन्छ।
मेहनतको फल राम्रै आउँछ।
मिहिनेतको फल चाहिँ अवश्य पाइन्छ।
तपाईँको अहिले नयाँ काम भइरहेको कामहरू कुनै नयाँ त्यस्तो म्युजिक भिडियोहरू केही छ?
म्युजिक भिडियो अस्ति भर्खर एउटा गरेँ मैले चाहिँ, तपाईँको एउटा स्याड गाना हो, तिथि भन्ने गाना हो।
हजुर हजुर हजुर।
अब हाम्रो एउटा बहिनीहरू, दुई तिनवटा बहिनीहरू पनि खेल्नु भएको छ, हामी दुई भाइ छौँ। अब त्यसमा अब अस्ति भर्खर सुटिङ भयो, अब एडिट भएर चाहिँ अब बजारमा अब आउँदैछ।
कतिको रमाइलो भएको छ त सुटिङ?
अब रमाइलो हुन्छ नि होइन, अब काम गर्न पाउँदाखेरि पैसा पाउँदाखेरि त रमाइलो हुन्छ नि।
तपाईँलाई यो फिल्ममा तपाईँको कुनै जिग्री साथी छ, कुनै त्यस्तो नछुट्ने साथी छ?
छ,
तपाईँ यो क्षेत्रमा लाग्दा तपाईँको फ्यामिलीले कतिको सपोर्ट गरेका छन् त?
एकदम राम्रो छ, राम्रो सपोर्ट गर्नुभएको छ
बुढोले अर्कोलाई औँलो मार्दा पनि सपोर्ट हुन्छ त?
एकदम। च्याप्पा अँगालो मार्दा नि खासै केही पनि भन्दैन।
मिल्छ त? हेरौँ न, हामीले हेर्न मिल्छ?
अब यसरी अँगालो मार्दा के हुन्छ ल, त्यही त अब हाम्रो आफ्नो रिस्ता
त्यही त दाजुबहिनीको बिचमा पनि
क्यामेराको अगाडि चाहिँ दाजुभाइ नै तपाईँहरूको सम्बन्ध चाहिँ अर्कै छ जस्तो लाग्यो है मलाई चाहिँ।
होइन होइन, त्यस्तो छ त हाम्रो
हाम्रो सम्बन्ध त्यस्तो केही होइन, खासमा भन्नुपर्दा हामी मामा भान्जीको सम्बन्ध हो।
ए मामा भान्जी भएर औँलो मार्नु भएको
ल मामा भान्जीमा चाहिँ अँगालो हुँदैन।
होइन। एउटा क्वेसन सोध्न मन लाग्यो अर्जुनजी तपाईँलाई होइन, जस्ट तपाईँको गर्लफ्रेन्ड कुनै छ म्युजिक भिडियो खेल्ने र अरूसँग खेल्दाखेरि त्यो ठाउँमा तपाईँ हुनुहुन्छ साथमा भने अरूले अँगालो मार्दा तपाईँलाई कतिको फिल नराम्रो लाग्छ?
भन्नुहोस्, मतलब यो कलाकारी क्षेत्रमा होइन त, कलाकारी क्षेत्रमा हामी त्यस्तो भनौँ न एकदम नेगेटिभ ढङ्गले चाहिँ हामी हेर्दैनौँ, किनकि उसले अभिनय गरिरहेको छ, त्यहाँ एउटा काम गरिरहेको छ, त्यो काम गर्दाखेरि त खासै त्यो प्रब्लम हुँदैन।
हजुर हजुर। तपाईँ यो क्षेत्रमा लागेको कति वर्ष भयो त सर?
अब तपाईँलाई सरस्वती हिसाबमा कुरा गर्नु पर्दाखेरिमा म चाहिँ लागेको चाहिँ 12-13 वर्ष नै भइसक्यो।
हजुर।
अब बिचमा 4-5 वर्षको ग्यापमा बस्नु आफ्नो कुनै के बाध्यता हुन्छ, बाध्यता बस के के हुन्छ, दुनियाँ लफडा हुन्छ होइन, त्यही कारण 4-5 वर्ष म ग्यापमा बसेको हुँ। त्यसपछि त न्यूनतम रूपमा लागिरहेको छु, अहिले लाग्दा लाग्दा पनि राम्रो भइरहेको छ मेरो लागि चाहिँ।
ओके, तपाईँले गौतम इन्टरटेनमेन्टमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ अर्जुन दुम्जालीजी र हाम्रो बहिनीलाई पनि। तपाईँहरूको कलाकारिता क्षेत्र सफल हुँदै जाओस्, मेरो तर्फबाट शुभकामना र गौतम इन्टरटेनमेन्टको तर्फबाट शुभकामना छ। गौतम इन्टरटेनमेन्टमालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब तपाईँहरूले यो हाम्रो यो इन्टरभ्यूलाई हेरेर अब फुल टाइम हेरेर चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु म चाहिँ।
अनि
अनि अहिले मेरो नयाँ भिडियो निस्केको छ माया मनमानी भन्ने, त्यो पनि हेरेर जे होस् के छ कस्तो छ मलाई कमेन्ट गरेर भन्नुहोला।
अर्जुनजी बहिनी दुवैलाई समय दिनुभएकोमा धन्यवाद छ। फेरि पनि अर्कोचोटि भेट्ने बाचा गर्दै म भीमसेन गौतम बिदा हुन्छु। हस्त नमस्ते।